दिन बेलुका मात्रै निकै बृहत बृहत पानी बगेकोले यो चिल्ड्रेन पार्क पुरै कटान गरेको अवस्था थियो भने ल आजको यो श्रमदान यो श्रम संस्कृति पार्कको रक गार्डन तर्फ हुँदैछ। आजको श्रमदान यो अस्तिको दिनको बाढीले यो रक गार्डन चाहिँ विशेष क्षति भएको कारणले आज बृहत यस ठाउँमा श्रमदान भइरहेको छ। यहाँ श्रमदाताहरूको उपस्थिति हामी देखिसकेका छौँ। यतापट्टि निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति छ। यस्तो छ। यो देखिरहनु भएको छ, यो पनि भत्केर पुरै बाटो। ल एसडिएस रक गार्डनमा आज चाहिँ सायद यो सालको नै बृहत श्रमदान हुँदैछ। यहाँ देख्न सक्नुहुनेछ बगरैभरि यताबाट पनि आउने क्रम, यता पनि यस्तो भिडभाड देखिरहेछौँ हामी। रक गार्डनको अवस्था। बृहत श्रमदान हुँदैछ आज विशेष यो रक गार्डनको चिल्ड्रेन पार्कलाई जोगाउनको लागि। लगभग आधी उधी जस्तो चाहिँ खोलाले, सर्दु खोलाले कटान गरिसकेको अवस्थामा आज पूर्ण यस क्षेत्रमा श्रमदान हुँदैछ। देखिरहनु भएको छ श्रमदाताहरूको निकै बाक्लो उपस्थिति।
उयोले हेर्दैछ तल, तल उयोले हेर्दैछ।
ल बगरैभरि मान्छे देखिरहेछौँ हामी। आज बृहत बृहत रूपमा यहाँनिर श्रमदान हुँदैछ। हेर्नुहोला चिल्ड्रेन पार्कको अवस्था। यो पार्कमा खोला कुदिरहेको हामी देख्न सक्छौँ। श्रमदाताहरू निकै धेरै उपस्थित भइसक्नु भएको छ यो पार्कलाई जोगाउनको लागि।
मान्छे बस्छ त लाइनमा भनेको क्या प्रसादजी, के भनेको यो आइडिया भएन।
यता आउन न, यता। होइन, यहाँबाट लाइन लाग्ने हो नि त।
हुँदैन, त्यो खोलामा कसरी झार्ने त? ट्र्याक्टरको ढुङ्गा खोलामा कसरी झार्ने, खोलामा कसरी तार्ने भनेको
यस्तो छ, यो तल खोलातिर देखिरहनु भएको छ, संरचनाहरू खोलामा छ। आज यो ठाउँलाई विशेष प्रोटेक्सन वाल लगाउने कार्य हुँदैछ। बृहत श्रमदान हुँदैछ आज। निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ पारिपट्टि।
यो यसो गरौँ। अब अहिलेलाई ए के अरे ऊ ए भाइ यो ऊ गरौँ। अब यता दिनेशजी, अब यहाँ होइन, ए प्रहरी भाइ, ट्र्याक्टरले तल यो रक गार्डनको गेट अगाडि झार्ने ढुङ्गा ल, पहिरो गएकोमा, यहाँ होइन है, यहाँबाट ल्याउनु गाह्रो हुन्छ। त्यो खोलामा को बस्छ लाइनमा? त्यही माथि ढुङ्गा यत्रो छ है, जति चाहिन्छ ढुङ्गा हामीले यहीँबाट पनि निकाल्न सक्छौँ है, यहीँबाट पनि निकाल्न सक्छौँ। ल एकछिन यता आइदिनुहोस्, ल यता आइदिनुहोस्, यता वारीपट्टिका मान्छेहरू यता आइदिनुहोस् प्लिज, वारीपट्टिका मान्छेहरू यता आइदिनुहोस्, उता नजानु, यता आउनु। राजेशजी सबैजना, ए मणिजी यता यता एकचोटि। अब ट्र्याक्टर तलै रोक्ने है तल। ल अब ल अलिक वर आइदिनुहोस्, यता यता यस्तैमा छ स्टेज हाम्रो यही हो, अलिक वर आइदिनुहोस्, अलिक वर अब आइदिनुहोस्, यता बाहिरतिर बस्दा पनि हुन्छ, केही छैन। त्यो फाल्न सकिन्छ त, छेलो फाल्न सकिन्छ यहाँ वारेसम्म हो, फाल्न सकिन्छ? ल त्यसो भने ठिक छ, त्यो अघिको गरौँ। तल त्यो प्रहरीलाई भन्ने बेला भयो। को नि है, को नि है, फाल्न सकिन्छ सकिँदैन? त्यो खोलाको भेलमा त कोही बसेर त्यहाँ त पास त गर्दैन है साथी हो। सकिन्छ? सकिन्छ, ओके। त्यसो भने त्यो प्रहरीलाई भनौँ, के अरे ओ भाइ पन्जा लिएर आओस्, के अरे ओ ड्राइभर भाइ। ल सबैजना त्यो कता गयो त्यो नडा है, यता आइदिनुहोस्। अब यहाँ सानो ब्रेकिङ गर्नुपर्छ अनि काम गर्ने हो। यता तल यता आउँदा पनि हुन्छ। बिरुवा नखोल्छौँ है, बिरुवा नखोल्छौँ, यता आउँ, यता यता त्यो पछाडिहरूको यता आउनु, यता यता बगरमा, यता बगर। हामी यहाँ के गर्न आएको, के हो यो, के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला। ल के अरे, ल अब 2 मिनट चाहिँ खोला मात्रै कराओस् ल, 2 मिनट जति चाहिँ खोला मात्रै कराओस् है, मान्छे नबोलौँ है। सुनिन्छ यहाँबाट बोलेको पर गेटतिर बसेकोहरूले है। ल अब तपाईँको स्टप गर्नु, के अरे स्टप गर्नु तपाईँको है। ल 2 मिनट जति चाहिँ खोला मात्रै बोलोस् ल, 2 मिनट जति खोला मात्रै बोलोस् है, 2 मिनट जति मौन धारण गरौँ प्लिज। धन्यवाद सर। हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ, श्रमदान गर्नलाई आएको हौँ हामी। हाम्रो काम होइन, दान गर्नलाई आएको हौँ। अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो। तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा पारेपछि चाहिँ त्यो पानीको ढालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरानको नागरिकले को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसपिएस तपाईँको सचेत धराने समूहद्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कोटाउँछौँ, यो बाङबुङ उडाउनुपर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उछिटिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन एकछिन है उछिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउँछौँ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ, पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यताबाट उठाउँछौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम छ, त्यो ब्रेकिङ सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी। यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यो त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासी। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो, काम गर्न तयार हो, ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू दुई चारजना एक दुई मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ तपाईँको त्यो सहर त्यो तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो। यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, अरू बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के अराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने भरे जाने बेला त्यो पनि खोल्छ भन्दाखेरि के साह्रो टोपी नभन्नु होला, फेरि नेक्स्ट टाइम है त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो, रेडी भयो?
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो सचेत धराने समूहको रक गार्डन, उहाँहरूले निर्माण गर्नुभएको रक गार्डनको चिल्ड्रेन पार्क देखिरहनु भएको छ। अझ यो क्षेत्रमा बृहत श्रमदान हुँदैछ, श्रमदानको तयारी भइरहेको छ। यो सर्दु खोलाले अस्तिको दिन बेलुका मात्रै निकै बृहत बृहत पानी बगेकोले यो चिल्ड्रेन पार्क पुरै कटान गरेको अवस्था थियो भने आज चाहिँ यसलाई पूर्ण निर्माणको लागि श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ।